नमस्कार सबै भक्तजनलाई। म अहिले आफ्नै घरमा यो भिडियो बनाउँदैछु, आफ्नै घरबाट यो भिडियो बनाउँदैछु। अहिले आसाम आइपुगेछु। म देहरादुनबाट हिजो राति तपाईँको राति लगभग 10 बजी घरमा आइपुगेँ, रातिको 10 बजी घरमा आइपुगेँ है। र जो कामको लागि गएको थिएँ म, पूजाको लागि गएको थिएँ म, त्यो काम सक्सेस भयो, राम्रो भयो पूजापाठहरू। पूजापाठको साथमा मेरो घुमाइहरू पनि त्यहाँ जहाँ देवी देवताहरूको मठ मन्दिरहरू रहेछ धेरै, त घुम्न पाएँ र एउटा गङ्गा मैयाको पनि दर्शन गर्नु पाएँ र मन्दिरहरूमा घुम्नु पाएँ मैले। अरू गङ्गाको जो गङ्गा मैयाको आरती थियो त्यहाँ हेर्नु पाएँ मैले, खुसी लाग्यो मलाई। सोचेको पनि थिएन मैले कि म त्यहाँ जग्गामा पनि जान्छु भनेर, कि यत्रो दूर ठाउँको जग्गामा पनि म जानु पाउँछु भनेर सोचेको थिएन मैले। र गएँ म र उपचार गरेँ। उपचारको साथमा र त्यहाँ जो मेरो चेलाहरू थियो, चेलाहरूले मलाई घुमाउनु पनि लग्यो र घुमेर पनि आएँ होइन। हो भाग्य जो म भगवान्को दर्शनहरू गर्नु पाएँ मैले होइन। र अब आउने कुरा चाहिँ है, अब जो यो भिडियो बनाएको कारण चाहिँ मेन कारण के हो भन्दाखेरि चाहिँ जहाँ छ नेपालको धेरै भक्तजनहरूले मलाई फोन गरिरहेको थियो, गुरु कहिले आउँछ तपाईँ, कहिले आउँछ, कहिले आउँछ भनिदिनु पर्यो, कुन कुन ठाउँमा आउनुहुन्छ भनिदिनु पर्यो भन्दै थियो। मैले यही भनेको थिएँ, म देहरादुन जान्छु, देहरादुनको पछि आनेको बादमा चाहिँ म आउँछु भनेर। र देहरादुनबाट म आइ पनि पुगेँ होइन, देहरादुनबाट आइपुगेँ। र अब चाहिँ म हप्ता दिनको तक, एक हप्ता लगभग म घरमा बस्छु, त्यसपछि म नेपाल जान्छु। नेपाल तपाईँको भन्दाखेरि चाहिँ यता भैरवा, चितवन, काठमाडौँ, पोखरा, सिन्धुली, सुर्खेत र अन्तिममा पूर्वतिर नि जान्छु म। हर जग्गा नेपालको हर कुनामा म घुम्छु र उपचार गर्छु। मैले भने श्री मलाई चाहिँ देहरादुन मात्रै जानिदिनुहोस्, किनभने उहाँ चाहिँ 1.5-2 साल भइरहेको थियो, मलाई बोलाइरहेको थियो, म जानु पाएको छैन, त म जान्छु भनेको थिएँ। र देहरादुनबाट पनि मेरो यात्रा सफल यात्रा भयो र पूजापाठ गरेर म घरमा आइपुगेको छु। र अब चाहिँ मेरो हप्ता दिन, एक हप्ता घरमा बसेर चाहिँ म नेपाल प्रस्थान गर्छु, नेपाल हिँडिदिन्छु म अब होइन। बहुत पहिलाबाट बसिरहेको छ मान्छेहरू त्यहाँ पनि, जग्गा जग्गा ठाउँ ठाउँ सुर्खेतको त्यसरी छ, काठमाडौँमा त्यसरी बिमारीहरू मलाई फोन गरिरहेछ, गुरुवा कहिले आउँछु कहिले आउँछु भनेर। तर म अब आउने टाइम भयो, ठिक छ नि, त पक्का भक्तहरूले बोलाएको छ, म जान्छु। लेकिन एउटा कुरा है, एउटा घरमा गएर पूजा गर्न जान्छु। लेकिन नेपाल जाने बित्तिकै भनेको कुरा एउटा होइन, नेपाल जाने बित्तिकै खुट्टा तान्ने चाहिँ अलिकति नगरिदिए पनि ठिक छ होइन। म यत्रो दूरबाट जानेछु, हेर्नुहोस् है, अब यहाँबाट यत्रो दूरबाट त्यहाँनिर भक्तहरूले बोलाउँदैछ, म जानेछु पूजा गर्नको लागि। त्यो खुट्टा तान्ने कोसिस चाहिँ एउटा हात जोडेर उ गर्दैछु, नतानिदिनुहोस्, किनकि म राम्रो कामको लागि जानेछु, नराम्रो कामको लागि गएको छैन, उपचार गर्न जानेछु, उपचार गर्नको लागि, ठिक छ नि। यसै बिचमा जब म एउटा भनेको कुरा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ, जस्तो अब मैले अब बिमारीको उपचार गर्न सुरु गर्छु होइन, बिमारीको उपचार सुरु गर्दाखेरि चाहिँ घर परिवार या अथवा मेरो घर परिवारहरू मेरो नसोधिकन भिडियोहरू बनाउने चाहिँ नगरिदिनु होला। घर परिवारको र साथमा मेरो हामीलाई नसोधिकन चाहिँ कहीँ बिचमा लुकेर भिडियो बनाउने यताउति गर्ने चाहिँ नगरिदिनु होला। किन हामीलाई त्यहाँनिर सिर्फ बिमारीको उपचार गर्नु गएको हो होइन। अगर म भन्छु या घर परिवारले भन्छ, लु हुन्छ तपाईँले अब यो भिडियो चाहिँ बनाइदिनुहोस्, बनाउन सक्छ त्यो भिडियो बनाउनुहोस् तपाईँहरूले। लेकिन यस्तो भिडियो जो कि त्यो उपचारको माध्यममा हामीले कोही चिज कार्य गरिरहेको हुन्छ, त्यसलाई एउटा सानो भिडियो बनाउँछ, त्यसको बादमा अपलोड गरिदिन्छ, त्यसको सामाजिक सञ्जालमा हालिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई फेरि खुट्टे तान्ने कामहरू गर्छ, त सामाजिक सञ्जालमा हालिदिन्छ, लु लडाइँ झाँक्रीले त यस्तो गर्नुहुँदा थियो यस्तो गऱ्यो अरे, यस्तो गर्नुहुँदा थियो यस्तो गऱ्यो अरे। जहाँ कि बिमारीलाई कोही मतलबै छैन। बिमारीले भन्छ गुरुबा तपाईँले बिमारी उपचार गर्नु भयो गयो, लेकिन बिमारीको बाहेक उनीहरूलाई भिडियो हालिदिने, नसोधिकन, घर परिवारसँग नसोधिकन होइन भिडियो हालिदिने, यो क्रम चाहिँ बन्द गर्नुपर्छ हामीले चाहिँ। हाम्रो जो नसोधिकन अथवा घर परिवार नसोधिकन, जस्तो म पनि भिडियो छन्, मैले नि एउटा युट्युब च्यानल छ मेरो, आसाम झाँक्री सुभाष गुरुङ छ मेरो, मान्छेहरूलाई सोध्छु सोध्छु, त्यसको बादमा बोलाइहाल्छु। जो नराम्रो चिजहरूको जो भिडियोहरू छ त्यो चिज हामीले एडिट गरेर उसलाई चाहिँ हटाएर बल्ल जो राम्रो चिज हाल्छु हामी चाहिँ होइन। त्यो जो अलिकति जो भी छ भोगसोग गरेको यताउता गरेको होइन, त्यो चिजलाई हामीले चाहिँ हटाएर बल्ल हाल्छु, ठिक छ नि। त त्यसको बिचमा हामीले यस्तो चिज गरेको भोगसोग गर्ने चिजहरू हुन्छ, त्यो क्रममा चाहिँ भोगसोग दिएको त्यो सानो सानो क्लिकहरू पनि जोडेर चाहिँ त्यो मिडियामा हालिदिने, सामाजिक सञ्जालमा हालिदिने। त्यसको बाद लु लडे झाँक्रीले यस्तो गर्यो उस्तो गर्यो उस्तो गर्यो, जबकि घर परिवारलाई प्रब्लम छैन, घर परिवारलाई प्रब्लम छैन, लेकिन अर्को मान्छेलाई जरुर प्रब्लम भइरहेछ कि उसले यस्तो गर्यो, उसले यस्तो गर्यो, उसले यस्तो गर्यो अरे। घर परिवारले भन्छ गुरु हामीलाई उपचार गरिदिनु बस भयो गयो होइन। घर परिवार छ दुसरालाई प्रब्लम हुन्छ, घर परिवार छोडेर दुसरालाई परिवार दुसरालाई प्रब्लम हुन्छ, दुसरालाई प्रब्लम हुन्छ कि उसले कसरी गर्यो किन गर्यो भनेर। त्यस कारणले जति नै मेरो भक्तगणहरू छ, यस्तो मान्छेहरू कसै तपाईँ घरमा छ या कसै आउँछ त बिल्कुल यो चिज चाहिँ बन्द गरिदिनु पर्यो, नत्र भने म त्यहाँ उपचार गर्दैन। जो भिडियो सिडियो बनाउने त्यसको बादमा सामाजिक सञ्जालमा हालिदिने, अगर त्यस्तो छ भने चाहिँ म चाहिँ बिल्कुल आउनु सक्दैन होइन। म तपाईँहरूको लागि भलोको लागि आउँदैछु, न कि यो भिडियो खिचेर क्लिक गरेर सामाजिक सञ्जालमा हालिदिने। राम्रो खिच होइन, जहाँ एउटा रगतको हुँदैन, जहाँ एउटा कसै चिजको शरीरमा अब डाय डङ्किनीहरू आएर बोलिरहेको हुन्छ, उसले यो म त्यो यो उसले त मुखमा त के के आउँछ बक्छ नि त, त्यो सबै क्लिक गरेर हालिदिँदाखेरि चाहिँ यो झगडा हुन्छ होइन, त्यस्तो सामाजिक सञ्जालमा हालिदिन्छ। त यो चिज चाहिँ बन्द गर्नुपर्छ। त्यस कारणले अहिले चाहिँ जो मैले जो कार्यक्रम गर्छु, पूजापाठ गर्छु, जहाँ ठुलो एउटा ऊ गरेर टेन्सन लगाएर त्यहाँ पूजा गरेको छैन मैले। किन? हमेसा एउटा कोही न कोही एउटा आउँछ खुट्टा तान्ने। त्यस कारणले मान्छेहरूले सबैले जति भक्तगणहरू छ, मान्छे भक्तगणहरू छ, जति मेरो जति नै भक्तगणहरू छ, मलाई सिधा घरमा बोलाउँछ, त्यहीँनिर उपचार गरिदिन्छु, खतम। न कसैले गर्छ न कति प्रायः मैले कतिजनाको उपचार मैले जो छ गरिसकेको छु। मैले त्यो चिज मैले भिडियोमा पनि हालेको छैन, मेरो भिडियो तकमा हालेको छैन, जो त्यो लायककै छैन, त्यो बिमारी लायकको मैले त्यस्तो मेरो आफ्नो युट्युब च्यानलमा पनि मैले हालेको छैन, किन त्यो लायकको छैन त म हालेको छैन। सबैलाई थाहा छ जो जो मैले उपचार गर्नुभयो हर जग्गा, काठमाडौँ लिएर काठमाडौँको, पोखराको, तपाईँको यो धरानको भयो, पूर्व साइडको भयो, म त्यस्तो भिडियो हालेको पनि छैन, त्यो लायकको पनि छैन, हालेको पनि छैन। जो छ लायकको छ, जसो कसैको शरीरमा अब धामी झाँक्रीहरू आनेछ भने त्यस्तो हालिदिन्छु, या कोही अलिकति आत्माहरू लागेछ भने त्यो आत्माले पक्रेको छ भने त्यस्तो चिजहरू हालिदिन्छु। त्यस्तो कुरो अनेक थोकहरू त्यस्तो नराम्रो चिज चाहिँ म त्यो भोग दिने यस्तो दिने मैले हालेको छैन देखाएर होइन, तर त्यस्तो चिजहरू पनि हालिदिन्छ। त त्यस्तो चिजबाट हामी आफै बच्नु पर्यो। त्यस्तो अरू छ भने चाहिँ बिल्कुल भिडियो खिच्नु चाहिँ नदिनुहोस्, किन त्यो सानो एउटा भिडियोले गर्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ, ठिक छ नि, र राम्रो पनि होइन होइन। त्यस कारणले गर्दाखेरि म अब तपाईँको ठाउँमा आउँदैछु, तपाईँहरूले बोलाउनुहुन्छ, जहाँ जहाँ बोलाएको छ मलाई सबै मसीमा नम्बरहरू, तपाईँहरूको नम्बरहरू सबै मेरो वाट्सएपमा आइसकेको छ होइन। त वाट्सएपमा आइसकेको छ, त वाट्सएपमा म तपाईँहरूसँग जोडेर तपाईँलाई सिधै नेपालमा गयो, नेपालबाट कल गरेर तपाईँलाई लु फल्ना जग्गामा, अगर यता भैरवा साइडको हो भने सिधै तपाईँहरूले भैरवा भनेर लेखिदिनु है, भैरवा बुटोलहरूको जति छ भने त त्यहाँको छ भने म तपाईँहरूलाई सबै एकै जग्गा बोलाउँछु, लु म यस्तो यस्तो ठाउँमा छु, तपाईँहरू आउनु सक्छ, पूजापाठ गर्नु आउनु भनेर बोलाउँछु। जस्तो पहिलाको थियो बोलाएको थिएँ, बोलाउँछु। जस्तो धरानमा छ भने धरानमा गएँ, धरानमा बोलाउँछु। पोखराको छ भने पोखरामा जब जान्छु त्यहाँ पोखरामा बोलाउँछु, ठिक छ नि। काठमाडौँमा गयो नि, काठमाडौँमा पुगेपछि जहाँ जहाँ काठमाडौँको बिमारी छ म त्यहीँ बोलाउँछु। लेकिन म यो ठुलो एउटा प्रोग्राम गरेर चाहिँ गर्नु बन्द गर्दैछु। किन बन्द गर्दैछु भन्दाखेरि चाहिँ बस तपाईँलाई सबैलाई थाहै छ, मेरो भन्ने कुरै आउँदैन। मेरो भक्तगणहरूले बारम्बार गुरु तपाईँ बाँच्नुहोस्, धेरै यहाँ राम्रो पनि छ, धेरै नराम्रो पनि छ, यहाँनिर अलिकति बाँचेर हिँड्नुहोस्, मलाई सबै बताइरहेको छ मेरो भक्त हमेसा। त्यो धामी झाँक्रीहरूभन्दा मलाई मेरो भक्तहरूले हमेसा बताएर गुरु तपाईँ बाँचेर हिँड्नुहोस्, अलिक जोगिएर हिँड्नु, यहाँ यस्तो यस्तो छ, यस्तो यस्तो छ भन्छ, सही भन्छ उहाँहरूले।
राम्रो भन्छ मेरो लागि। म यो होइन म जान्दैछु, म गर्छु, घमण्ड गर्छु, मलाई केही पनि हुन्न। अह, मैले हमेसा मेरो भक्तको जो छ बातहरू मान्छु, भक्तहरूको बात मानेछु। गुरु त्यहाँ नजानुहोस्, यस्तो हुन्छ, म जान्न। गुरु अलिकति तपाईँ बाँचेर सतर्क हुन्छ, मानेछु। मेरो लागि सबसे ठुलो मेरो भक्तहरू हो, उनको बात मान्नुपर्छ मैले। यो होइन म जान्दैछु, म गर्छु भनेर त तहार देखाएर, तागत देखाएर म कहिले पनि गरेको छैन। जब भक्तहरूले भन्छ गुरु त्यहाँ जानु सक्छ, तपाईँ गर्नुहोस्, म उनको इजाजत लिएर बल्ल भक्तहरूले भन्छ मलाई जानुहोस् गुरु त्यहाँ उपचार गर्नुहोस् भन्छ, तब मलाई हिँड्छु, त्यतिकै हिँड्दैन म। जब उहाँले बोलाउँछ तब म बल्ल जान्छु, ठिक छ नि। त आउँदैछु, म भनिसकेको छु, हर जग्गा नेपालको हर कोना कोनामा योपालि घुम्छ। अब त्यो पनि यो तपाईँको अब भनौँ न बर्खा लाग्नुभन्दा पहिला चाहिँ जग्गा जग्गाको बिमारीलाई उपचार गर्नु पर्यो अब चाहिँ, होइन? जग्गा जग्गाका अब यो घरहरूमा गएर, गाउँघरमा गएर उपचार गर्नु पर्यो, ठिक छ नि। र राम्रो काम गर्ने, नराम्रो काम गर्दैन। यदि धामी झाँक्रीहरूको बिमारीहरू छ भने चाहिँ गर्ने उपचार, छैन भने चाहिँ म जबरजस्ती गर्दैन। यो मसीमा अगर म पनि सक्दैन भन्यो भने चाहिँ म सिधै भनिदिन्छु, तपाईँहरू जानुहोस्, होइन, कसै धामी झाँक्री देखाउनुहोस् भन्छु मैले, ठिक छ नि। म आफै कहिले पनि म जान्दैछु भनेर गर्दैन, मेरो लायकको छ गर्छु, छैन गर्दैन। अगर बिमारी छ सक्छु, कोसिस गर्छु मैले कि उसलाई उसको शरीरमा जो भी छ उसलाई त्यहीँ बोलाउने हो, न कि मैले आफै बक्ने हो, उसको शरीरमा बोलाउने हो, बस त्यही मात्रै छ मलाई। ताकि यो दुनियाँले, यो संसारले हेरोस् कि धामी झाँक्रीको शक्ति कतिको छ भनेर देखाउनुपर्छ शक्ति, होइन? त्यो सिर्फ बिमारीको उपचार गर्दाखेरि देखाउने हो, यो होइन रस्ता रस्ता हिँड्दै, होइन, या कसैको आत्मा बोलाएर हेर्दै, त्यो होइन बिल्कुल। यो आत्मा बोलाउने सिस्टम बिल्कुल म गर्दैन पनि। कसैले भन्छ मलाई आत्मा बोलाउने, म सिधै भन्छु लु तपाईँले जहाँ जानु छ आत्मा बोलाउनुहुन्छ त्यही धामी झाँक्रीसँग जानु, म आत्मा बोलाउने होइन। अगर कसैको शरीरमा छ त उसकै शरीरमा कसैले पक्रेछ, उसको आत्मा कसैले पक्रेछ, त्यो आत्मा आउँछ। लेकिन म आफै मेरो शरीरमा म कहिले पनि आत्मा बोलाउँदैन। यदि म अगर कसैलाई आत्मा बोलाउनु सुरु भयो भने म झाँक्री पनि होइन। झाँक्रीले कहिले पनि आत्मा बोलाउँदैन, खेलाउँछ आत्मा, आत्मालाई खेलाउँछ, कसैको शरीरमा छ भने बोलाउँछ, आएको छ भने बोलाउँछ। ले आफ्नो शरीरमा त्यो त नराम्रो चिज हो नि त, नेगेटिभ एनर्जी हो नि त। नेगेटिभ एनर्जी जो छ, अब झाँक्रीले एउटा झाँक्री त एउटा उसको मन राम्रो छ, सफा छ, शुद्ध छ, चोखो छ, होइन, त्यसको शरीरमा थोरै त्यो आत्माहरू आउने हौ, आउँदैन त्यस्तो त। जो मान्छे एकदम शक्तिशालीको छ त्यसको शरीरमा थोरै आत्मा आउँछ। जब आत्मा आउनु सुरु भोलिको दिनमा कतै बाटोमा हिँड्दाखेरि पनि त्यो आत्माहरू, मरेको आत्माहरू तपाईँको शरीरमा आयो, त्यो धामी झाँक्रीको शरीरमा आयो भने त्यो पागल बन्छ नि त फेरि, होइन? कहिले त म त यो कुरालाई मान्दैन, मिथ्या कुरा यो अह मान्दैन। अहिलेसम्म मलाई मेरो शरीरमा आत्मा आएको पनि छैन र बोलेको पनि छैन, यति सिर्फ झाँक्री आएको छ, लडे झाँक्री भन्छ, लडे झाँक्री मात्रै हो बस। त्यसको बाद कोही दोस्रो कोही झाँक्रीहरू आएको पनि छैन मेरो शरीरमा, न सुन झाँक्री, न डुलो झाँक्री, न रिठे झाँक्री, कुनै झाँक्री आएको छैन। आउँछ सिबी एउटै आउँछ, म लडे झाँक्री प्युठानी झाँक्री भन्छ, त्यति नै हो, एउटै आउँछ मसीमा, लट्टे झाँक्री प्युठानी झाँक्री हो। अरू के के खेलाउँथ्यो उसले त्यो मात्रै हो, एउटै आउँछ। त्यो ए यो आउँछ त्यो आउँछ भन्ने छैन। म अहिले पनि भन्छु मेरो शरीरमा आउँछ त्यो प्युठानको लट्टे गुरु लट्टे झाँक्री आउँछ, बाँकी बात कसै मेरो शरीरमा कोही आएको छैन, ठिक छ नि। र अगर त्यसरी आयो भने म यो देवी मेरो शरीरमा अगर त्यसरी म एउटा फौजी मान्छे हो, म लाउरे मान्छे हो, त्यसरी दुनियाँमा के के जाति आत्माहरू कहाँ कहाँ जाति देवी देवता आयो भने पनि म मान्दैन पनि, म मान्दैन पनि, ठिक छ नि। जे पाइ मेरो शरीरमा आएर बग्नु थाल्यो भने त म एउटा फौजी मान्छेको उहिले हैसियतले म यो चाहिँ धामी झाँक्री पनि मान्दैन। र जति छ पूजा गर्ने सामग्री सबै गएर त्यो मेरो ब्रह्मपुत्र नदीमा बगाइदिन्छु म, सिधै म बगाइदिन्छु, म मान्दैन पनि, ठिक छ नि। अब जे पाइ मेरो शरीरमा आउनु थाल्यो भने अझै तक जति मैले हेरेको छु मेरो शरीरमा एउटै आउँछ, लट्टे झाँक्री प्युठाने लट्टे झाँक्री आउँछ, ठिक छ नि। र उसले साथमा खेलाउने के छ, उसले खेलाउने त्यही झाँक्रीहरू खेलाउने के खेलाउँछ, सिकारी देवी देवता पूजा गर्ने त्यति मात्रै हामीले पूजा गर्छौँ। अरू यहाँ तक सिकारी भनेर पनि आएको छैन, न कोही उयो भनेर आएको छैन। जो पहिला पहिला हामीले जो उसले मेरो गुरुले वीर मसानहरू खेलाउँथ्यो त्यति बेला भर्खर नयाँ नयाँमा वीरहरू चढाएर आउँथ्यो मलाई, त्यसको पनि पूजापाठ थान थपना गरेको बादमा अहिले केही पनि चढ्दैन। मेरो शरीरमा चढ्छ त्यो लडे झाँक्री चढ्छ, ठिक छ नि। जहाँ मलाई अत्यन्त कष्ट एकदम दिगदार हुन्छ, प्रब्लम हुन्छ बहुत ज्यादा, तब हामीले वीरहरू खेल्छ, वीरहरू हाम्रो शरीरमा आउँछ। वीरहरू तब तक आउँदैन जब तक मलाई कष्ट हुँदैन, दिगदार हुँदैन, अत्यन्त बहुत प्रब्लम छ भने मात्रै त्यति बेला मलाई ऊ रक्षाको लागि मात्रै एउटा उयो आउँछ त्यति बेला।
वीरे गुरु वीरे राजा आउँछ मेरो शरीरमा होइन, ऊ मात्रै एक्लै ऊ त्यति बेला आउँछ रक्षाको लागि, त्यही पनि बाँकी त्यतिकै आउँदैन, कोही आउँदैन, न कोही, न नाग आउँछ, नागिन आउँछ, न के आउँछ, यसरी आउँछ लट्टे झाँक्री प्युठाने लट्टे झाँक्री आउँछ मेरो शरीरमा, ठिक छ नि। मैले फेरि भन्दैछु, अगर यस्तो मेरो शरीरमा के के जाति आउनु थाल्यो भने म सिधै हो, मन्दिर छ, मठ मन्दिर हो, पकामी झाँक्री बोलेको हो, मठ मन्दिर पुरो ढेङ्ग्रो सेङ्ग्रो गरेर ब्रह्मपुत्रमा हालिदिन्छु म मान्दिनँ त्यसको बादमा, ठिक छ नि। आउनुपर्छ देवी देवता, जसको शरीरमा जसले पक्रेछ त्यही मात्रै एउटा आउनुपर्छ। यदि हातमा आउनु थाल्यो भने त भयो, अब त्यो झाँक्री काम नगरे नै हुन्छ। हाँ, यो पनि दोस्राको शरीरमा आएको छ, त्यसलाई बोलाउने खेलाउने हो, झाँक्रीको काम त्यो हो। मान्छु राई लिम्बूहरूको छ, राई लिम्बूहरूको छ, आफ्नो आफ्नो छ। किन राई लिम्बूहरूले आफ्नो बाहुनहरू नियम मान्दैन र उनीहरूले उसको जो आत्मालाई बोलाउँछ, यो पहिला पुर्खोबाट चलेको हो राई लिम्बूको। जस्तो फेदेङबा हुन्छ, एउटा फेदेङबा बिजुवा हुन्छ, राईहरूको बिजुवा हुन्छ, एउटा पण्डित भन्ने पनि हुन्छ उनीहरूको, पण्डितको जस्तै हो उनीहरू पनि एउटा राईहरूको चाहिँ होइन, उनीहरूको आफ्नो उयो छ, नियमहरू छ। उनको शरीरमा उसलाई खाने पिने के के आउँछ बोलाउनु सर उसलाई दान उ नियमहरू गर्छ उनीहरूको, राईहरूको लिम्बूहरूको, त्यो म मान्छु। बाँकी बात कसैको शरीरमा यस्तो आत्मा सात्मा किन राईहरूको पहिल्यैबाट पूर्वजबाट प्रथाबाट चलेको, पहिला पुर्खोबाट चलिरहेको नियमहरू, त्यस कारणले भन्छु अहिले सबैले उयो छोड्यो, लेकिन जात छोड्यो, लेकिन राई लिम्बूले कहिले छोडेको छैन। त्यस कारण राई लिम्बूलाई त म त एकदम सलोट गर्छु कि उनले आफ्नो नियम अहिलेसम्म पालन गरिरहेको छ। राई लिम्बू कहिले उसले आफ्नो छोडेको छैन, राई लिम्बूले, ठिक छ नि, आफ्नो फेदेङबा आफ्नो बिजुवा चलाएर आइरहेको छ। खुसी लाग्छ त्यो देख्दाखेरि मलाई, राई लिम्बूले देख्दाखेरि म खुसी लाग्छ मलाई, अहिले पनि उनको जो छ प्रथाले चलाइरहेछ भनेर, ठिक छ नि। र कसैले जो पनि जाओस्, जेसुकै जाओस्, संसारमा मान्दै गर्नुहोस् तपाईँले आफ्नो आफ्नो नियम जस्ता छ चलिरहेको त्यस्तै मान्नुहोस्। यो होइन कि कसैको जातहरूमा उ गरेको होइन, हस्तक्षेप गरेको होइन मैले, होइन, जस्तो छ त्यस्तै चल्दै जाओस्, तपाईँहरू पनि मानेर आओस् तपाईँहरूले, होइन। कसैलाई मैले गर त्यो गर भन्नु केही मतलब छैन मलाई, तपाईँहरू जस्तो छ त्यस्तै मानेर आउनुहोस्, होइन। यो भनेको नि कसैको जातलाई टोकेको छैन, भनेको पनि छैन, भन्ने कुरा अब होइन, एउटा तपाईँलाई सबैलाई थाहै छ, ठिक छ। ल, बहुत चाँडै म आउँदैछु नेपाल, अब बहुत हप्ता दिन, यो एक हप्ताको बादमा म नेपाल प्रस्थान गर्दैछु यहाँ घरबाट। र फेरि भन्छु, राम्रो कामको लागि नराम्रो कामको लागि आएर खुट्टा तान्ने काम चाहिँ नगरिदिनु फेरि है। यत्रो दूरबाट आउनु, तपाईँहरूको ठाउँमा यत्रो दूरबाट आसामबाट आउँदैछु र तपाईँहरूकै देवता हो जति मेरो शरीरमा आएको झाँक्री लटे झाँक्री भनेको प्युठानी झाँक्री हो होइन। यो मेरो शरीरमा म जहाँ पनि जान्छु, मेरो शरीरमा जब झाँक्री आउँछ ऊ आफै बोल्छ, म यहाँको होइन, म आसामको झाँक्री होइन भन्छ, म प्युठानी झाँक्री भन्छ। त तपाईँकै ठाउँको देवता हो र तपाईँकै ठाउँमा आएर म पूजापाठ गर्न आउँदैछु है। ल, यति भनिकन मेरो यहीँ बोली वचनहरू यहीँ सदा विराम लिनेछु। नमस्ते।